नमस्कार सबैजनामा। आज चाहिँ हामी एउटा नयाँ विषयवस्तु पढ्छौँ। यस अन्तर्गत आज चाहिँ हामी मोहन समशेर जबराको कुरा चाहिँ गर्छौँ है। मोहन समशेर जबराको कुरा आज चाहिँ हामी गर्छौँ। मोहन समशेर जबराको बारेमा चाहिँ कुरा गर्छौँ। यो चाहिँ मोहन समशेर जबरा भनेको चाहिँ अन्तिम राणा प्रधानमन्त्री हो है। सबभन्दा पहिला चाहिँ यसको कार्यकालको कुरा गरौँ हामी। यसको चाहिँ कार्यकालको कुरा गर्छौँ भने यसको कार्यकाल चाहिँ विक्रम सम्वत 2005बाट विक्रम सम्वत 2005 देखि विक्रम सम्वत 2008 कार्तिक 26 गतेसम्म है, कार्तिक 26 गतेसम्म है। विक्रम सम्वत 2005बाट चाहिँ विक्रम सम्वत 2008 कार्तिक 26 गतेसम्म चाहिँ रहेको थियो है। त्यस्तै चाहिँ अन्तिम राणा प्रधानमन्त्री है, अन्तिम राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री को थियो भन्दाखेरि मोहन समशेर जबरा है। अब चाहिँ अझ यसको बारेमा हामी कुरा गर्छौँ भने प्रजातन्त्रको उदयपछिको राणा प्रधानमन्त्री है, उदय पश्चातको चाहिँ राणा प्रधानमन्त्री, राणा प्रधानमन्त्री। त्यसपछि चाहिँ यसले चाहिँ के के काम गरेको थियो भन्दाखेरि यसले चाहिँ मोहन आकाशवाणीको चाहिँ स्थापना गरेको थियो आफ्नो नामबाट है, मोहन आकाशवाणीको स्थापना, मोहन आकाशवाणीको चाहिँ स्थापना गरेको थियो। त्यस्तै चाहिँ राष्ट्रिय आर्थिक समितिको गठन है, राष्ट्रिय आर्थिक समितिको गठन यो गरेको थियो। त्यसपछि चाहिँ हामी कुरा गर्छौँ भने पदम शमशेरले है, पदम शमशेरले चाहिँ जारी गरेको नेपाल सरकार कानुन 2004 लागू नगरी खारेज गरेका है। कानुन चाहिँ 2004 लागू नगरिकन चाहिँ खारिज गरेको है। पदम शमशेरले जारी गरेका, पदम शमशेरले जारी गरेका नेपाल सरकार कानुन, नेपाल सरकार कानुन 2004 जारी नगरी खारेज गरेका। पदम शमशेरले चाहिँ जारी गरेका नेपाल सरकार है कानुन 2004 जारी नगरिकन चाहिँ खारिज गरेका है। र निधनको कुरा गर्दाखेरि चाहिँ विक्रम सम्वत 2008 कार्तिक 26 गते नै भएको थियो है। निधन होइन, के भन्छौँ हामी, राजीनामा है, राजीनामा, राजीनामा है, राजीनामा, राजीनामा है। निधनको मितल अर्को रहेको छ। राजीनामा चाहिँ विक्रम सम्वत 2008 कार्तिक 26, विक्रम सम्वत 2008 कार्तिक 26 है। र निधनको कुरा गर्छौँ भने विक्रम सम्वत 2024 पौष 23 मा है। निधन विक्रम सम्वत 2024 पौष, विक्रम सम्वत 2024 पौष 23, पौष 23 गते है, 82 वर्षको उमेरमा है, 82 वर्षको उमेरमा, 82 वर्षको चाहिँ उमेरमा निधन भएको थियो है। र निधन कहाँ भएको थियो भने भारतको चाहिँ बेङ्गलोरमा है, भारतको चाहिँ बेङ्गलोरमा चाहिँ निधन भएको थियो है। मोहन शमशेर जबराको कुरा गर्छौँ भने यसको कार्यकाल विक्रम सम्वत 2005बाट 2008 सम्म कार्तिक 26 गतेसम्म रहेको थियो है। त्यस्तै चाहिँ अन्तिम राणा प्रधानमन्त्री है। त्यसपछि चाहिँ प्रजातन्त्रको उदय पश्चातको पनि राणा प्रधानमन्त्री भनेको मोहन शमशेर जबरा हो। त्यसपछि चाहिँ मोहन आकाशवाणीको स्थापना गरेका थिए, राष्ट्रिय आर्थिक समितिको गठन है। र पद्म शमशेरले जारी गरेको नेपाल सरकार कानुन 2004 जारी नगरिकन चाहिँ खारेज गरेका है, जारी नगरिकन चाहिँ खारिज गरेका है। र राजीनामा भनेको 2008 विक्रम सम्वत 2008 कार्तिक 26 मा। र निधनको कुरा गर्छौँ भने विक्रम सम्वत 2024 पौषको 23 गते 82 वर्षको उमेरमा भारतको चाहिँ बेङ्गलोरमा भएको थियो है। अब चाहिँ हामी अगाडि बढौँ त।